अब जुन ट्राभल व्यवसायीको छाता सङ्गठन Nepal Association of Tour and Travel Agency नाटाको एउटा तपाईँ सदस्य पनि हुनुहुन्छ र अहिले जुन नजिकिँदो निर्वाचन पनि नजिकिँदैछ, त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण पदमा उम्मेदवारी पनि दिनुभएको छ महासचिव जस्तो। के अहिले भनेका जुन समस्याहरू झन् सङ्घ संस्थाका जुन समस्याहरू, एजेन्डाहरू चाहिँ के प्रस्तुत गर्नुभएको छ?
अब विशेष त छाता सङ्गठनहरूले अब यहाँ अब नाटककै सन्दर्भमा कुरा गरौँ, रमाइलो रोचक छ। पहिलोचोटि म तपाईँको मलाई लाग्छ यो अन्नपूर्ण होटेलमा 1990तिर हो कि जस्तो लाग्छ, पहिलोचोटि म नाटाको मेम्बर त थिइनँ। म जो कम्पनीमा काम गर्थेँ त्यो कम्पनीको एज अ भोटरको रूपमा म पहिला नाटामा चाहिँ भोट हाल्न जाँदाखेरि होइन, वा यस्तो पनि सो ब्युटिफुल है, यो त धेरै एउटा चाहिँ यो 60 वर्ष पुरानो लेगेसी बोकेको संस्था हो नि त।
अर्गनाइजेसन, संस्था।
अनि त्यो बेलामा 1999मा म आउँदाखेरि जस्तो मेरो न्युयोर्कमा गएर अफिस खोल्ने जस्तै एकपटक चाहिँ मलाई नाटामा गएर लिड गर्ने चाहिँ भित्रदेखिको रहर थियो कि रहर चाहिँ त्यहाँबाट पलाएको थियो। अनि वर्षौँ मैले स्ट्रगल गरेँ। अनि नाटामा भए पनि म नाटाको चाहिँ भएका कमी कमजोरीहरूलाई आवाज पनि उठाइराखेँ। अनि त्यहाँ चाहिँ मैले अब इलेक्सनमा प्रत्यक्ष रूपमा तपाईँको चाहिँ क्याम्पेनिङहरू पनि गरेँ, मान्छेहरूलाई त्यहाँ इस्टाब्लिस गर्नलाई प्रयास पनि गरेँ। तर त्यसको मेन अभिप्राय चाहिँ के थियो भने मलाई एकचोटि गएर नाटा लिड गर्ने मलाई चाहिँ मन थियो। त्यही कारणले गर्दा चाहिँ म नाटामा जाउँ भन्ने मलाई लागेको थियो। अब अहिले हामीले नाटामा अहिले इलेक्सन चलिरहेको छ। म अहिले चाहिँ जिस्वा तुलाधरको प्यानलबाट, उहाँ एकदम पुरानो अब लेडिज लिडरसिप हो, उहाँलाई चाहिँ तपाईँको चाहिँ लिडरसिप एकचोटि इस्टाब्लिस गर्ने एउटा रहर त छँदैछ। त्यो बाहेक हामीले नाटामा गएर त्यस्तो धेरै ठुलो कुरो पोलिसीहरू बनाउने होइन। राज्यलाई हामीले हाम्रा भएका प्रब्लम्सहरू लिएर एड्रेस गर्नको लागि, पोलिसी बनाउनको लागि, एक्जिक्युसन गर्नको लागि चाहिँ ढकढक्याउने हो। त्यो कारणले गर्दा अहिलेको हाम्रो टिम बजारमा छ।